परमात्मने नमः। ॐ श्री परमात्मने नमः। ॐ श्री परमात्मने नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी प्राइम टेलिभिजनको आत्मज्ञानको प्रसङ्गमा छौँ, शुभारम्भको प्रसङ्गमा छौँ। जीवनको आरम्भ जहिले पनि शुभ होस्, दिनको आरम्भ शुभ होस्, कार्यालयको आरम्भ शुभ होस्, तपाईँको जुन क्षेत्र छ कार्यक्षेत्र, त्यसको आरम्भ शुभ होस्, जति पनि जीवनमा लेनादेना छ त्यसको आरम्भ शुभ होस्, कुनै पनि फोन वार्ता छ, संवाद छ, त्यो शुभ होस्, कुनै पनि लेखाइ छ, बोलाइ छ, पढाइ छ, त्यो शुभ होस्। सबैभन्दा ठुलो कुरा त हरेक तपाईँको श्वास प्रश्वास जुन तपाईँ लिनुहुन्छ, लिइराख्नु भएको छ, फिल गर्नुहोस्, यो शुभ होस्। ए मैले नयाँ श्वास लिएँ है, ए मैले नयाँ श्वास लिएँ है, लिँदैछु है, त्यो शुभ होस्। Every new breath is new. Every single new breath is new, and that's what blessing to you. That's what blessing to you. त्यसलाई तपाईँले शुभ मानेर स्वीकार गर्नु। शुभारम्भ, शुभारम्भ। हरेक आरम्भमै तपाईँको शुभ भाव छ। यही शुभ भावका साथ, यही आत्मज्ञानको चिन्तनका साथ अहिले हामी चैतन्य कथाका माध्यमबाट चिन्तन गरिरहेका छौँ। जीवनको खोजी, जीवनको अनुसन्धान गर्ने प्रयास गरिरहेका छौँ। त मित्रहरू, आज यो चैतन्य कथामा बडा सुन्दर गुरु शिष्यको संवाद छ, अत्यन्तै संक्षिप्त। यसलाई तपाईँले चैतन्य कथा भन्न सक्नुहुन्छ, यसलाई तपाईँले बोध कथा भन्न सक्नुहुन्छ, यसलाई तपाईँले गोरख कथा भन्न सक्नुहुन्छ, यसलाई तपाईँले आजभोलिको साहित्यको भाषामा लघु कथा भन्न सक्नुहुन्छ। त आउनुहोस्, अहिलेको यो चैतन्य कथाको प्रश्न शिष्यले भन्छन्, म सबैलाई जित्न चाहन्छु, म सबैलाई जित्न चाहन्छु, म के गरौँ? शिष्य, म सबैलाई जित्न चाहन्छु, म के गरौँ? अनि गुरु के भन्छन्, ए त्यसो भए सबभन्दा पहिले आफैलाई जित। ए त्यसो भए सबैभन्दा पहिले आफैलाई जित, किनकि सबैमा त तिमी आफू पनि पर्छौ नि। शिष्यले भन्छ, म सबैलाई जित्न चाहन्छु, सबैलाई। गुरुले भन्छन्, सबैमा त तिमी आफू पनि पर्छौ। You are not separate, you are not an alien. यो सबैमा त तिमी पनि छौ। त्यसकारण सबैभन्दा पहिले आफैलाई जित। यही कुरालाई जोड्न खोजिएको छ यहाँ। कहाँ त? धम्मपद, बुद्धवाणी। के त बुद्धवाणी? एकञ्च जेय अत्तानम सबे संगाम जुत्तमो, यो सहस्रम सहस्रेण संगामे मानुषे जिने, एकञ्च जेय अत्तानम सबे संगाम जुत्तमो। हजार मान्छेलाई जित्ने योद्धा भन्दा त्यो योद्धा महान हो जसले एउटैलाई मात्र जित्न सक्छ। त्यो एउटै भनेको को हो? त्यो आफै हो। एकञ्च जेय, एकञ्च जेय अत्तानम, आफैलाई। एकञ्च जेय अत्तानम, यो आफैलाई एउटैलाई, आफैलाई एउटैलाई जसले जित्छ त्यो को हो? त्यो योद्धा हो, त्यो सङ्ग्राम जित हो, त्यो सङ्ग्रामोत्तम हो, सवे सङ्गाम जुत्तमो, पाली भाषा। त्यहाँ मित्रहरू कसले कसलाई जित्ने, धेरै प्रश्न छन् यहाँ। कसले कसलाई जित्ने, किन जित्ने, जित्नेवालाहरूले पनि गाउँले भाषामा भन्छ नि, जित्नेवालाले के चोराएका छन् र, के चोराएका छन्? फेरि कस्तो विचित्र, हामी सबैलाई त्यही फेरि जित्ने नसा छ। त्यति मात्र को रे, फेरि हाम्रा आमा बुवाहरूलाई छोराछोरीलाई जिताउने नसा छ। अझ भन्ने हो भने आजभोलिका त्यो मोडर्न प्यारेन्ट्स, बायोलोजिकल, क्षमा म बायोलोजिकल प्यारेन्ट्स भन्न चाहेँ किनकि म शिक्षाको क्षेत्रमा 42 वर्षदेखि 43 वर्षदेखि सेवारत छु। हिन्दू विद्यापीठ नेपाल आदि, नैमिषारण्य गुरुकुल आदि, बाल शान्ति गृह आदि अनेकौँ संस्थाहरूको माध्यमबाट म शिक्षण सेवामा directly, indirectly and on and in other many ways म कनेक्टेड छु। यहाँ त आमा बुवाहरू नै बच्चा बच्चीलाई जित्न सिकाइराखेका छन्। जित पनि फेरि पोजिटिभ भयो त नेगेटिभ। लो दाइले खाइसक्यो, तिमीले खाएको छैनौ। बहिनीको कति राम्रो ए प्लस आयो, तिम्रो आएन। हेर उसले सबलाई नमस्ते गर्यो, तिमीले गरेनौ। हेर उसले कति राम्रो गीत गाउँछ, तिमीले गाएनौ। हामी जित्न सिकाउँछौँ। लौ तिमीले जित्यौ भने हामी तिमीलाई यो किनिदिन्छौँ, त्यो किनिदिन्छौँ। यानि कि बच्चा सानैदेखि पढ्नका लागि पढ्ने, सिक्नका लागि सिक्ने, जान्नका लागि जान्ने, व्यक्तित्व विकासका लागि, नेतृत्व विकासका लागि, क्षमता विकासका लागि, सामर्थ्य विकासका लागि भन्दा पनि जितेपछि मैले त्यो कुरा पाउँछु, मैले जित्नुपर्छ एन केन प्रकारेण, मैले जित्नुपर्छ by hook or crook, I must win. तपाईँ सोच्नुहोस् त मनोविज्ञानका हिसाबले I must win भन्नेवालाहरू कति खतरनाक हुन्छन्, सोच्नुहोस् न। तर हामी त खुस हुन्छौँ। किन खुस हुन्छ? मेरो दाइले जित्यो। किन खुस हुन्छ? हाम्रो मामाले जित्यो, हाम्रो भाइले जित्यो, हाम्रो गाउँको मान्छेले जित्यो, हाम्रो पार्टीको मान्छेले जित्यो, ए मैले चिनेको मान्छेले जित्यो, उसँग त मैले सँगै बसेर खाएको थिएँ। तर तपाईँले विश्वका हिसाबले हेर्नुहोस्, तपाईँ मानवताका हिसाबले हेर्नुहोस्, यो जुन अहिले हार जितका खेलहरू संसारमा चलिरहेका छन्, यो जुन अहिले तपाईँको संसारमा हार जितको क्रम चलिरहेको छ, त्यो कति घातक छ। त्यही भएर भगवान गौतम बुद्धले त्यसै भनेका त होइनन्। के भनिदिनु भयो? एकञ्च जेयतानम, एकञ्च जेयतानम, आफैलाई जित, जसले आफैलाई जित्न सक्छ ऊ त्यही नै, ऊ नै संसारको सबैभन्दा ठुलो योद्धा हो। शिष्यको प्रश्न छ, म सबैलाई जित्न चाहन्छु। त्यही भएर मित्रहरू, मैले पहिले पनि कुरा गरेको थिएँ, positive competition and negative competition. Number 1, competition गर्ने कि नगर्ने, सबै कुरालाई तपाईँ निष्पक्ष भएर विचार गर्नुहोस्, केवल मानव भएर निष्पक्ष रूपमा विचार गर्नुहोस्, केवल एक चेतनशील प्राणी भएर। कम्पिटिसनै चाहिन्छ कि चाहिँदैन? यी बोट बिरुवा हुर्किरहेका छन्, कम्पिटिसनले हो। हावा बगिराखेको छ के कम्पिटिसनले हो? नदी बगिराखेको छ के कम्पिटिसनले हो? यी सूर्यहरू, चन्द्रहरू, ताराहरू, अनन्त ग्रहहरू, अनन्त भने मैले लाख भनिनँ, अनन्त अनन्त ताराहरू, मैले 9 लाख तारा भनिनँ, अनन्त ताराहरू सबै आफ्नो आफ्नो ठाउँमा एक्जिस्ट गरिराखेका छन्। अब तपाईँको बुद्धि हो, तपाईँ त्यसलाई द्वन्द्वात्मक भौतिकवाद भन्नुहुन्छ कि, तपाईँ त्यसलाई कम्पिटिसन भन्नुहुन्छ कि, तपाईँ त्यसलाई कोअपरेसन भन्नुहुन्छ, तपाईँ त्यसलाई समन्वय भन्नुहुन्छ, तपाईँ त्यसलाई सद्भाव भन्नुहुन्छ, तपाईँ त्यसलाई सह आकर्षण भन्नुहुन्छ। सह आकर्षणको सिद्धान्तबाट Theory of natural attraction, theory of natural divine mysterious attraction, सबै कुरा आफ्नो आफ्नो ठाउँमा एक्जिस्ट गरिरहेका छ, सबै कुरा आफ्नो आफ्नो ठाउँमा गतिशील छन्। तपाईँको हेराइ के हो? तपाईँको बुझाइ के हो? तपाईँ भन्नुहुन्छ सबै ठाउँमा द्वन्द्व भइरहेको छ, त्यही भएर ग्रो भइरहेको छ, सबै ठाउँमा द्वन्द्व भइरहेको छ, त्यही भएर यो फलिरहेको छ, फुलिरहेको छ, एक्जिस्ट भइरहेको छ। तपाईँ आवश्यकताभन्दा बढी भौतिकवादी बन्नु भएको छ, भोगवादी बन्नु भएको छ। तपाईँ जहाँ पनि प्रतिस्पर्धा हेर्नुहुन्छ, तर म त प्रतिस्पर्धा हेर्दैन, कहीँ पनि प्रतिस्पर्धा छैन। हामी जन्मियौँ कि आमा बुवाको प्रतिस्पर्धाले जन्मिएका हौँ त? म त्यति घृणित सोच राख्न चाहँदैन आफ्नै आमाको विरुद्धमा। यो जुन मेरो शरीरको विकास भइरहेछ, पुरानो सेल्सलाई नयाँ सेल्सले मार्यो, त्यही भएर विकास हो भन्ने सोच राख्ने त, यानि कि म आफैमा एउटा मृत्यु घाट हुँ। सेल्सले सेल्सलाई मारिराखेको छ, एउटा कोषले अर्को कोषलाई मारिराखेको छ, अनि बल्ल मेरो ग्रोथ भइराखेको छ भन्ने खालको मैले निज सोचेर राख्ने त, म आफैमा सङ्घर्षमा बाँचिराखेको छु भनेर भयमा बाँच्ने त, यो त प्रक्रिया हो, प्रक्रिया हो। कुनै सेल्सले कस्तो काम गर्छ, कुनै सेल्सले कस्तो काम गर्छ, कुनै सकिहाल्यो। दही दही जस्तो अमिलो अमिलो हुन्छ, दुध दुध जस्तो गुलियो गुलियो हुन्छ, सकिहाल्यो। एउटा कुरा साह्रो साह्रो हुन्छ, अर्को कुरा कोमल कोमल हुन्छ, एउटा कुरा अमिलो अमिलो हुन्छ, अर्को कुरा पिरो पिरो हुन्छ। यो त प्रकृति हो, सबैले आफ्नो आफ्नो काम गरिरहेका छन्। प्रकृतिमा कोही सानो छ, कोही ठुलो छ। यो हेर्नुहोस्, यो औँला, यो आफै साना छन्, कोही ठुला छन् भनेको जस्तै यहाँ सबै समन्वय छ, यहाँ आफैमा सह अस्तित्व छ, the principle of coexistence, आफैमा सह अस्तित्व छ, सारा ब्रह्माण्डमा सह अस्तित्व छ। अहिले साइन्टिस्टहरूले पनि यो कुरालाई एकदमै विशेष रूपमा व्याख्या गर्न थाले। Galactic divine science, galactic divine theory, अनेक प्रकारका कुरा ल्याउन थाले। सारा ब्रह्माण्ड कुनै प्रकारको जालमा बाँधिएको छ रे, सारा ब्रह्माण्ड, अनन्त ब्रह्माण्ड कुनै प्रकारको जालमा, कुनै प्रकारको नेटवर्कमा, कुनै माखुरोको जालो जस्तो जोडिएको छ रे एकअर्कासँग। र त्यो जालो चिपचिपा छ रे, हल्का भिजेको जस्तो छ रे, हल्का रसिलो टाइपको छ रे। सारा ब्रह्माण्ड जति पनि ताराहरू छन् यहाँ एकअर्कासँग जोडिएका छन् रे। यति सूक्ष्म छ त्यो, यति सूक्ष्म छ, अहिलेसम्म त्यो सूक्ष्मलाई भेट्ने कुनै माइक्रोस्कोप पनि बनेको छैन। यहाँ एक प्रकारको थ्योरी बनेको छ, यहाँ यस्तो छ भने यस्तो हुन सक्छ भने त्यसको चिन्तनमा यहाँ भएको छ, सिद्ध भएको छैन। सिद्ध गर्न त ल्याबमा ल्याउनु पर्यो। यहाँ ब्रह्माण्डको कैयौँ कुरा वैज्ञानिकले ल्याबमा ल्याएर सिद्ध गर्न सकिरहेका छैनन्। क्यालकुलेसन भइरहेको छ, गणितीय अनुमान भइरहेको छ। ल्याबमा ल्याएर त्यसलाई फिजिकली प्रुभ गर्न कैयौँ कुरा बाँकी छन्। यहाँ सारा यो ब्रह्माण्ड त्यही प्रकारका ती जालहरू, त्यसैलाई सायद हाम्रो शास्त्रले रसो वै सह, ईश्वर कस्तो छ? How is that, how is that, who is that, what is that? यो ईश्वर तत्त्व भनेको कस्तो छ? How is that, who is that, what is that भन्ने क्रममा बडा मलाई यो बडा मार्मिक लाग्छ। मैले एकपटक अमेरिकामा प्रवचन गरिराखेको थिएँ, केही त्यहाँ वैज्ञानिक साथीहरू पनि थिए, नेपालीहरू पढालेखा राम्रा राम्रा युवाहरू, केटाहरू। अनि मैले यसैको बारेमा प्रसङ्ग कुरा सुन्दा एकजना युवकले, साह्रै पढालेखा प्रोफेसरले, रिसर्च गरेका मान्छेले, मैले कहिले सोचेको थिएन कि हाम्रो दर्शनमा यति गहिरो कुरा होला भनेर। उनी केमिस्ट्रीका प्रोफेसर रहेछन् अनि केमिस्ट्रीका प्रोफेसरहरूले रिसर्चहरूले अलिक छिटो अन्डरस्ट्यान्ड गर्छन्। बट don't take that, म साइन्सको मान्छे होइन, म संस्कृतिको विद्यार्थी हो र संस्कृतिको विद्यार्थी भएको नाताले मेरो विश्वास छ संस्कृत तपाईँले श्रद्धापूर्वक पढ्नुभएको छ, गुरुहरूलाई सम्मान गरेर पढ्नुभएको छ, आमा बुवालाई सम्मान गरेर पढ्नुभएको छ, शास्त्रलाई सम्मान गरेर पढ्नुभएको छ, ऋषिहरूलाई सम्मान गरेर पढ्नुभएको छ भने त्यो शास्त्रले तपाईँलाई आफै पढाउँछ, तपाईँलाई शास्त्र पढ्नु पर्दैन।
यो मेरो विश्वास हो। यमे वैस वृणुते तेन लभ्य। तपाईँले शास्त्र पढ्ने होइन, शास्त्रले तपाईँलाई आफै स्वीकार गर्छ। म शास्त्रज्ञ होइन, म आफ्नो प्रकारले सेवा गर्ने, सत्सङ्ग गर्ने, विद्यापीठहरू, गुरुकुलहरू, अनाथालयहरू, आश्रमहरू, नारी केन्द्रहरू आदि इत्यादि सेवा केन्द्रहरू, दलित केन्द्रहरू चलाएर म यसरी चाहिँ राष्ट्र सेवा, धर्म सेवा, राष्ट्र रक्षा, धर्म रक्षाका लागि जीवन समर्पण गरेको मान्छे हुँ। तर मेरो विश्वास के छ, मैले शास्त्र पढ्दैछु, एउटा वाक्य, एउटा स्टेटमेन्ट, अर्को शास्त्रले मलाई स्वीकार गर्दैछ। कुरा बुझ्नुहोस् है साथीहरू, म शास्त्र पढ्दैछु एउटा स्टेटमेन्ट हो, अर्को शास्त्रले तपाईँलाई स्वीकार गर्दैछ। म शास्त्रलाई पनि त्यो कुनै एउटा शक्तिको रूपमा, अपौरुषेय कुनै एउटा चेतनाको रूपमा हेर्छु। शास्त्रले हामीलाई पढ्छ, शास्त्रले हामीलाई स्वीकार गर्छ। शास्त्रले जब हामीलाई स्वीकार गर्छ के हुन्छ? खुल्जा सिमसिम, खुल्जा सिमसिम, all the darkness, all the darkness disappears, all the darkness disappears. बल्ल बाँच्नुको मजा आउँछ। त अघि नैको प्रसङ्ग थियो, ती केमिस्ट्रीका ती युवा प्रोफेसरले क्यालिफोर्नियाको प्रवचन सान फ्रान्सिस्को एरियाको, त्यसले भने मैले I never thought, म केमिस्ट्रीमा रिसर्च गरेको मान्छे आज मैले यहाँ आएर केमिस्ट्रीमा रिसर्च गरेँ, प्रोफेसर भएँ, के के पढेँ, के के सिकेँ, के के जाने, त्यो त साह्रो एउटा सानो सूत्र रहेछ, रसो वै सह। त्यो ईश्वर तत्त्व कस्तो छ, त्यो ईश्वर तत्त्व कस्तो छ, रसमय छ, रसमय। त्यही रस, त्यही चिपचिपापन, त्यही त्यो भिजेकोपन, त्यही शीतलपन, त्यही कोमलतामा सारा यो ब्रह्माण्ड जोडिएको छ। हामी अलग कहाँ छौँ र? अलग भएन कम्पिटिसन हुने हो, दुई भएन कम्पिटिसन हुने हो, या दुई नै छैन। दुई नै छ भने पनि हाम्रो शास्त्रमा द्वैतवाद पनि छ, अद्वैतवाद पनि छ, द्वैतवाद पनि छ। त्यो दुई छ भने पनि त्यो कम्पिटिसन होइन। ख्याल गर्नुहोस्, द्वैतवादमा पनि कम्पिटिसन छैन। That's not competition, that's not competition. द्वैतवादमा पनि कम्पिटिसन छैन। त्यो के हो? त्यो पनि कोअपरेसन हो, त्यो कम्पिटिसन होइन, त्यो कम्प्लिटमेन्ट हो। It's not competing, it's not competing, it's completing. यो जुन आयो नि आज यो आधुनिक यो द्वन्द्वात्मक भौतिकवादको यो भीषण जुन बुद्धिवाद आयो नि, भीषण तर्क आयो नि, यसले संसारमा धेरै मान्छेको ज्यान लियो। धेरै मान्छेलाई यो आधुनिक द्वन्द्वात्मक भौतिकवादले, जसलाई पछि कम्युनिस्टहरूले बढी प्रचार गरे जानी जानी, त्यो दुनियाँमा सबभन्दा पहिले आतङ्कवादको विचार रोप्ने बिन्दु त्यही हो। खुला बन्नुहोस्। तपाईँले जित र हारको मात्रै कुरा गर्यो भने तपाईँको शरीरभित्र जित र हार भइरहेको छ, तपाईँ आफै भोलि भयभीत बन्नुहुन्छ। भोलि तपाईँको रेड सेल्सले, व्हाइट ब्लड सेल्सले, तपाईँको कुन के अरे किडनीले, तपाईँको कुन लङ्सले, तपाईँको कुन पार्टले, तपाईँको कुन के अरे चाहिँ अङ्गले काम गरेर पनि के होला, उसले उसलाई हान्यो भने, उसले उसलाई छिचोल्यो भने, उसले उसको सीमा मिचिदियो भने, त्यो होइन। शरीर जसरी एकअर्कासँग मिलेर सहकार्य गरेर शरीरलाई विकास गर्दैछ। कुरा बुझ्नुभयो? शरीरमा अनेकौं प्रकारका तत्त्व छन्, अमिलो, गुलियो, पिरो, अनेक प्रकारका पार्ट छन् यहाँ, कति छन् कति। शरीरले त बुझ्न सकेको छैन बायोलोजिकल साइन्सले, बायोलोजिस्टहरूले। त्यही भएर गुरु गोरखनाथको किताब छ सिद्ध सिद्धान्त पद्धति। अहिलेसम्म यो पिण्डलाई बुझ्न सकेको छैन, त्यो पिण्ड ब्रह्माण्डलाई कसरी बुझिएला? सिद्ध सिद्धान्त पद्धति।
गुरु गोरखनाथको साह्रै प्रसिद्ध किताब हो। योग परम्परामा लागेका मानिसहरूले अनिवार्य पढ्नुपर्ने किताब हो। आजभोलि त अब अलिकति मैले आधा घन्टा सूर्यासन गरिदिन्छु, सूर्य नमस्कार गरिदिन्छु, म त आधा घन्टा शीर्षासन गरिदिन्छु, सबभन्दा ठुलो योगी म हुँ भनेर त्यो मार्केटिङवाला सिस्टम आएको छ, होइन भने सिद्ध सिद्धान्त पद्धति नपढिकन कसरी योग गुरु बनिन्छ, कसरी बनिन्छ? Anyway, now the main point is, यो अर्कालाई जित्ने कुरा छैन यहाँ। त्यही भएर बुद्धले पनि के भने, एकञ्च जय अत्तानम सबे सङ्गाम जुत्तमो। सिकन्दरले भने मर्ने बेलामा आफ्नो सेनापतिलाई बोलाएर, प्रमुख आफ्नो अङ्गरक्षक जो थियो उनलाई बोलाएर उनले भने, म मरेपछि मेरो लासलाई गाड्ने बेलामा मेरो हातलाई बाहिर राखिदिनु। अलेक्जेन्डर सिकन्दर विश्वका ठुला बादशाह, विश्वका सबभन्दा ठुला महान योद्धा कुनै बेलाका, त मेरो समाधि मलाई गाड्ने बेलामा मेरा हात बाहिर खुला राखिदिनु भनेर भनेपछि उनका जुन अङ्गरक्षक थिए, सेनापति थिए, होइन हजुर, हामी हजुरलाई ससम्मान बिदा गर्छौँ, हजुर हाम्रो नायक हो, हाम्रो प्रमुख हो, हाम्रो देवता हो, हाम्रो राजा हो, हाम्रो सेनापति हो, हाम्रो सर्वस्व हो। उनले के के उनले भन्नु थियो भने हामी हजुरलाई ससम्मान बिदा गर्छौँ, जसरी जीवनभरि हामीले हजुरलाई स्वीकार गऱ्यौँ ठिक त्यसै गरी हामी हजुरलाई मृत्यु पश्चात पनि हामी त्यसै गरी बिदा गर्छौँ भन्दा त्यहाँनिर सिकन्दरले बडा राम्रो उत्तर दिए। उनले भने, होइन तिमीले कुरा बुझेनौ, दुनियाँलाई थाहा होस्, दुनियाँलाई थाहा होस्, जब सिकन्दर यो धरतीमा आयो खाली हात आएको थियो र सिकन्दर गयो खाली हात गयो। That's the point to be understood, to be followed at any cost. जब सिकन्दर आयो खाली हात आएको थियो, जाने बेला पनि खाली हात गयो, अनि कसले कसलाई जित्ने, कसले कसलाई हराउने, कसले कसलाई हराउने? त्यही भएर यहाँ शिष्यले प्रश्न गर्छ, म सबैलाई जित्न चाहन्छु भन्दा गुरुले भन्छन्, तिमी सबैलाई जित्न चाहन्छौ भने आफैलाई जित, एकञ्च जय अत्तानम। र याद राख्नुला, गीताको सार पनि अन्त्यमा त्यही हो। अर्जुन, अर्जुन, तिमीले कौरवहरूलाई जित्ने होइन, अर्जुन तिमीले कौरवहरूलाई जित्ने होइन, तिमीले आफैलाई जित्ने हो। आत्मज्ञानको सारासार त्यही हो। आफूलाई जित्ने साधनामा जानुस् है, आफूलाई चिन्ने साधनामा जानुस् है, आफूलाई आफै म्यानेज गर्ने साधनामा जानुस् है। धन्यवाद, नमस्कार।